केवल मात्र गायकहरू मात्रै प्रतिभा होइन, गाउने मात्रै प्रतिभा होइन। कलाकार भनिसकेपछि हाम्रो विभिन्न विधामा, हाम्रो विभिन्न सेक्टरमा गएर हाम्रो उठिआएको प्रजन्महरूले कोही गाउनुमा रुचि राख्छन् भने कसैले बजाउनुमा रुचि राख्छन्, कसैले नाच्नुमा रुचि राख्छन्। त्यस्तै प्रकारले विभिन्न विधामा हाम्रो कलाकारहरू जन्मिएका छ र सबैलाई एउटा एउटा अनुष्ठान वा एउटा मञ्चको खाँचो छ। तर एउटा गायकहरूलाई चाहिँ के हुन्छ भने अब गायक एउटा तब पूर्णाङ्ग हुन्छ जब गाउनेको पछाडि बजाउने, जस्तो कि बाँसुरी, मादल, ढोल र उठिआएको भाइ बहिनीहरूले जुन चाहिँ कसैले गिटार बजाउनु सिक्दैछ, कसैले हार्मोनियम, कसैले सारङ्गी, कसैले मादल, कसैले किबोर्ड, कसैले गिटार, त्यो भाइ बहिनीहरूले चाहिँ कहाँ बजाउँछ? केवल चिन्दछ, बाबलु नेवारलाई त निम्ताउँछ। तर बाबलु नेवारको पछाडि बाबलु नेवारको गीतमा जसले धुन भर्छ त्यो धुन भर्नेहरूलाई यदि म सम्झिँदिनँ भने त्यो कतै न कतै मलाई पाप पनि लागिरहेको हुन्छ, उहाँहरूले मलाई सरापिरहेको हुन्छ जस्तो मलाई अनुभव भएर भने त्यो कतै न कतै मलाई पाप पनि लागिरहेको हुन्छ, उहाँहरूले मलाई सरापिरहेको हुन्छ।
सेभेन हेरिराख्ने जम्मै आसामेली गोर्खाली दाजुभाइहरूलाई फेरि पनि स्वागत गर्दैछु। अहिले वर्तमान हाम्रो बिचमा उपस्थित हुनुहुन्छ आसाम गोर्खा कलाकार सङ्घको मूल सचिव बाबलु नेवारज्यू। त सर्वप्रथम बाबलु नेवारजीलाई हाम्रो यस पोर्टल माध्यममा चिनाकी पर्व गरिदिँदैछु।
एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई, हजुरहरूको टोलीलाई र विशेष गरी आउँदो हाम्रो गोर्खाली महाजातिको महान चाड तिहार पर्वको एकदमै हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
सर, तिहार जग्गा जग्गा भव्य रूपमा राम्रो राम्रो प्रोग्रामहरू हुनु गइरहेछ अनि त्यही प्रोग्रामहरू कस्तो के प्रकारको तपाईँको कलाकार सङ्घले कस्तो के प्रकारले कामहरू अगाडि बढिरहनु भएको छ, त्यो विषयले छोटकरीमा भनिदिनु होला हाम्रो दर्शकवृन्दहरूलाई।
विशेष गरी त अब हेर्नुहोस्, तिहार भनेपछि कलाकार सङ्घको तिहार होइन, तिहार हाम्रो सम्पूर्ण गोर्खा महाजातिको, विश्वभरि छरिएर बस्ने हाम्रो गोर्खा महाजातिको, नेपाली भाषी हाम्रो गोर्खा महाजातिको तिहार हो र यो तिहारलाई हाम्रो सम्पूर्ण गोर्खालीले नै भव्य रूपले मनाउने गर्छन्। प्रत्येकको घर घरमा हाम्रो तिहारको उत्सव एउटा रमाइलो, धेरै रमाइलो तरिकाले हामी मनाउने गर्छौँ र हाम्रो आसाममा पनि विशेष गरी हाम्रो गोर्खा महाजातीय संस्था सङ्गठन, विभिन्न संस्था सङ्गठनहरूले आज भव्य रूपमा अनुष्ठान प्रतिष्ठानहरू आयोजन गरिराख्नु भएको छ र आशा गर्छु आउँदो दिनहरूमा हाम्रो यस प्रकारको अनुष्ठान र प्रतिष्ठानले हाम्रो गोर्खा महाजातिको जुन चाहिँ कलाकृति, हाम्रो संस्कृति, हाम्रो देउसी भैली, हाम्रो मारुनी जति पनि हाम्रो छन् योहरू हाम्रो जगेरा हुन्छ र आउँदो दिनमा हाम्रो उठिआएको प्रजन्मले धेरैभन्दा धेरै हाम्रो आफ्नो कलाकृतिलाई चिन्नुमा, हाम्रो कलाकृतिलाई विश्व दरबारमा चिनाउनुमा सफल हुन्छ र विशेष गरी हामी कलाकार सङ्घले त जति सक्दो हामी कलाकृति संस्कृतिको लागि त काम गरि नै रहेको छु र आउँदो दिनमा गरिरहेको छौँ, हाम्रो त्यही परिकल्पना छ।
फेरि पनि अहिले हजुरहरूको अहिले अब नयाँ नयाँ आर्टिस्टहरू हाम्रो उठिआएको प्रजन्महरूलाई हजुरहरूले कस्तो के प्रकारले उनीहरूलाई अगाडि बढाउनको लागि जाजुगार गरिरहनु भएको छ?
र विशेष गरी अब आर्टिस्ट भन्दाखेरि के भइरहेछ भने हाम्रो हिजो अस्ति दसैँ पनि अब हाम्रो पार भइसकेको छ। हालैमा हाम्रो दसैँ एकदमै भव्य रूपले, एकदमै सुचारू रूपले असमको विभिन्न प्रान्तमा, असम मात्रै भएन होइन, विभिन्न अब हाम्रो हिन्दू धर्मावलम्बी सम्पूर्ण हाम्रो ठाउँ गाउँमा हाम्रो दसैँको माहौल एकदमै राम्रो थियो र विशेष गरी आसामको हाम्रो उठिआएको प्रतिभाहरू, कलाकारहरूले राम्रो राम्रो मञ्च पाएको छ, हामीले देखिरहेको छौँ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। सम्पूर्ण दर्शकलाई थाहा नै छ कि यसपालि हाम्रो कलाकारहरूले, विशेष गरी गायन कलाकारहरूले, गायक कलाकारहरूले चाहिँ एकदमै राम्रो राम्रो मञ्चहरूमा मञ्चस्थ गरेर दर्शकहरूलाई पुरै एकदम मनोरञ्जन गराउन सफल हुनुभएको छ। तर दुःख लाग्दो विषय के भन्दा म आफूलाई पनि दुःख नै लागिरहेको छ, किनकि मैले विगत धेरै वर्ष दसैँमा अब प्रोग्राम गरिरहेको थिएँ आफैले पनि, तर योचोटि चाहिँ मैले एउटा पनि प्रोग्राम गरिनँ। म एकदमै घरमा थिएँ, पुरै निस्तब्ध रूपमा म घरमा थिएँ, बन्द कोठामा बसेर मैले नयाँ नयाँ परिकल्पनाहरू गरिरहेको थिएँ। र त्यस्तै अब हामी चाहन्छौँ, असम गोर्खा कलाकार सङ्घले चाहन्छ कि हाम्रो प्रतिभाहरूले, प्रतिभा भनेपछि केवल मात्र गायकहरू मात्रै प्रतिभा होइन, गाउने मात्रै प्रतिभा होइन, कलाकार भनिसकेपछि हाम्रो विभिन्न विधामा, हाम्रो विभिन्न सेक्टरमा गएर हाम्रो उठिआएको प्रजन्महरूले कोही गाउनुमा रुचि राख्छन् भने कसैले बजाउनुमा रुचि राख्छन्, कसैले नाच्नुमा रुचि राख्छन्। त्यस्तै प्रकारले विभिन्न विधामा हाम्रो कलाकारहरू जन्मिएका छ र सबैलाई एउटा एउटा अनुष्ठान वा एउटा मञ्चको खाँचो छ।
तर एउटा गायकहरूलाई चाहिँ के हुन्छ भने अब गायक एउटा तब पूर्णाङ्ग हुन्छ जब गाउनेको पछाडि बजाउने, जस्तो कि बाँसुरी, मादल, ढोल। आज तपाईँले हेर्नुहोस्, आज बिहुको कुनै पनि प्रोग्राममा ट्रेक प्रोग्राम गरेको हुँदैन। बिहु तब बिहु जस्तो लाग्छ जब बिहुमा ढोलक जब गुन्जिन्छ नि, गुडुङ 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 गरेर जुन चाहिँ ढोलको एउटा जुन चाहिँ त्यो गुन्जन आउँछ, गुन्जमान, तब एउटा बिहुलाई बिहु जस्तो लाग्छ। जस्तो हाम्रो चा जनजातीय आदिवासीहरूको जब एउटा करम फङ्सन हुन्छ, उहाँ जब ढाकको त्यो माने आवाज गुन्जिन्छ तब एउटा करम पूजा जस्तो लाग्छ। तर विडम्बनाको कुरा, दुःखको कुरा, जब हाम्रो गोर्खाको कुनै पनि प्रोग्राम हुन्छ त्यहाँ विशेष गरी न मादल बजेको सुन्छौँ, न हाम्रो गोर्खाली फ्लेभरमा माने धुनमा बाँसुरी बजेको सुन्छौँ, न सारङ्गी बजेको सुन्छौँ, केही त सुन्दैनौँ। त हाम्रो प्रजन्मले के चाहिँ सिक्छ?
हजुर।
ट्रेकमा गीत गाउनु ठिक छ, मैले 50,000मा 30,000मा 20,000मा म गीत गाउँछु, मैले गाएको बापत म 2 रुपियाँ पैसा पाउँछु। तर हाम्रो उठिआएको जो मेरो गाउँठाउँ, मेरो उठिआएको भाइ बहिनीहरूले जुन चाहिँ कसैले गिटार बजाउनु सिक्दैछ, कसैले हार्मोनियम, कसैले सारङ्गी, कसैले मादल, कसैले किबोर्ड, कसैले गिटार, त्यो भाइ बहिनीहरूले चाहिँ कहाँ बजाउँछ?
उठिआएको हजुर।
केवल मात्र उहाँहरूले घरमा बजाएर आमा बाउ छोरा छोरी दाजु बहिनीलाई सुनाएर त हुँदैन।
हुन्छ।
उहाँहरूलाई पनि इच्छा हुन्छ कि एउटा मञ्चमा गएर हामीले पनि हाम्रो वाद्य बजाएर हामीलाई पनि दर्शकले चिनोस्, हामी पनि हाम्रो प्रतिभा देखाउँ, हामीलाई पनि दर्शकले चाहोस्, एउटा समितिले हामीलाई पनि निम्ताओस् भन्ने उहाँहरूको पनि आशा हुन्छ। तर एउटा एउटा मञ्च जब हाम्रो दसैँमा होस्, तिहारमा होस्, एउटा कुनै पनि प्रोग्राम हुन्छ, त्यो प्रोग्राममा नै उहाँहरूलाई निम्ताएन भने, या हामी जस्तो कि बाबलु नेवारलाई चिन्दछ, बाबलु नेवारलाई त निम्ताउँछ, तर बाबलु नेवारको पछाडि बाबलु नेवारको गीतमा जसले धुन भर्छ त्यो धुन भर्नेहरूलाई यदि म सम्झिँदिनँ भने त्यो कतै न कतै मलाई पाप पनि लागिरहेको हुन्छ, उहाँहरूले मलाई सरापिरहेको हुन्छ जस्तो मलाई अनुभव भएर त मैले चाहिँ सोचेँ कि मैले मात्रै होइन, हाम्रो अहिले हाम्रो तिलक नेवारज्यू, म खुदै हामी दुईजनाले सल्लाह गरेको थियौँ कि हामी अब कुनै पनि प्रोग्राममा विदाउट ब्यान्ड होइन, हाम्रो म्युजिसियनको बिना हामी प्रोग्राम नगर्ने।
हजुर।
भाइ बहिनीहरूले गर्दैछन्, अब उहाँहरूलाई पनि बल्ल एउटा ट्रेनिङ, हामी पनि ट्रेनिङमै छौँ, हामी पनि सिक्दैछौँ। तर यही हो कि म्युजिसियन मेरो घरको होइन, गिटारिस्ट मेरो छोरा भाइ भतिजा होइन, तपाईँहरूकै घरको भाइ भतिजाहरू छोराहरू आफ्नो आफन्तहरू हुनसक्छ र उहाँहरूको लागि नै हामीले एउटा प्लेटफर्म दिलाउनुको लागि चाहिँ यो एउटा प्रतिवादै भनौँ न, मौन प्रतिवाद।
हजुर।
मैले प्रोग्राम ठिक छ, मलाई त योपालि 7-8 वटा प्रोग्राममा आएको थिएँ, मैले गरिनँ, किनभने हाम्रो कलाकारहरू जति पनि छ वाद्ययन्त्र बजाउने उहाँहरूलाई पनि साथमा लिएर एक दिन आउँछु, आज नआए नि भोलि आउँछु, पर्सि आउँछु, एक दिन त बुझ्छन् भन्ने एउटा आशा लिएर नै योपालि मैले चाहिँ प्रोग्राम गरिनँ।
आइरहेको छ, हजुरले काम गरिरहनु भएको छ, थाहा पाइरहेको छ हामीले पनि।
हजुर।
त त्यही गीत अलिकति गुनगुनाइ हाम्रो दर्शकलाई पनि अलिकति खुसी हुन्छ भनेर आशा गर्दछु।
विशेष गरी अब अहिले यो मध्यराति भनौँ न, होइन, 9-10 बजे, जे होस् अब मेरो गीत एउटा आउँदैछ।
होइन, केही छैन।
कोसिस त एकदमै धेरै हजुर तिहारको अगाडि आउँछ र यो गीतलाई पनि एकदमै कष्ट गरेर बनाइरहेको छौँ हामी, मेरो अनि पिङ्की लिम्बूज्यूको, हामी दुईजनाको डुएट सङ छ।
तिहारको अगाडि यो माने कम्प्लिट हुन्छ भनेर आशा गर्दछु होइन। हजुर।
यो गुन्द्रुकको अचार भन्ने सायद धेरैले थाहा पाइसक्नु भएको छ। गीत चाहिँ अब गुन्द्रुकको अचार हाम्रो गोर्खाको प्रिय अब अचार भनौँ न, गुन्द्रुकको अचार।
दुई लाइन सुनाइदिनु।
गीत चाहिँ अब यस्तो प्रकारको छ। हे चट्ट पारी दौरा सुरुवाल, हे ढाका टोपी शिरमा, हे ढाका टोपी शिरमा, मर्छु क्यारे जवानीमै काली तिम्रो पिरमा, हो मर्छु क्यारे जवानीमै काली तिम्रो पिरमा। ल हे यस्तै छ अब यो हुन्छ।
हजुर। अरू एउटा हजुर हजुर
खान्न गुन्द्रुक चाहिँ भनिदिनु पऱ्यो नि त, अब गुन्द्रुक अचार भनेर त। खान्न मिठो गोर्खेको गुन्द्रुकको अचार, है गुन्द्रुकको अचार, जाने भए र काली के पोछा विचार, हो जाने भए र काली के पोछा विचार। यो टाइममा चाहिँ अब गीत
यो टाइममा होइन, अरू एउटा हजुरको अरू एउटा गीत भयो, धेरै माने यसै त गुनगुनाउनुहुन्छ, त्यो आज कम्पोज गर्नुहुन्छ होला, अब सायद त्यसको पनि परिकल्पना लिनुहुँदैछ हजुरले।
हजुर हजुर।
आमाको विषयमा जुन चाहिँ एउटा गीत तपाईँले एउटा लिनुभएको छ नि, त्यो दुई लाइन त हाम्रो दर्शकहरूलाई दुई लाइन।
ए आमा, हाम्रो आमा। हजुर, आमाको गीत त मैले पोहोरतिरै एनाउन्स गरेको थिएँ कि आउँछ भनेर, तर केही टेक्निकल केही त्यस्तो त्यस्तो समस्याहरूले व्यस्तताको कारणमा अहिलेसम्म गीत दिनु सकेको छुइनँ।
हजुर हजुर
र यो गीतलाई चाहिँ हाम्रो विशेष गरी मेरो मित्र हाम्रो विवेक प्रधानज्यूको आमाको स्मृतिमा मैले पहिला पनि भनेको थिएँ र उहाँले नै प्रड्युस गर्दै हुनुहुन्छ।
हजुर, विवेक प्रधानज्यू। हजुर हजुर, भन्नुभएको थियो।
र यो गीत चाहिँ अलिक राम्रो काम गरौँ भनेर अलिकति पर्खिरहेको छु। र यो गीत चाहिँ अलिकति हरेक जन्म तिम्रो छोरा हुन पाऊ आमा, मन दुख्दा तिम्रो काखमा रुन पाऊ आमा, हरेक जन्म तिम्रो छोरो हुन पाऊ आमा, मन दुख्दा तिम्रो काखमा रुन पाऊ आमा। भगवान तिमी मेरो परमेश्वर, भगवान तिमी मेरो परमेश्वर, निस्वार्थ माया गरिदिने तिमी बाहेक को नै छ र। मेरी आमा, मेरी आमा, मेरी आमा। यस्तै प्रकारको छ।
धेरै धेरै धन्यवाद छ हजुरको यस्तो प्रकारको चाहिँ नयाँ नयाँ गीतहरू, नयाँ नयाँ सोचाइ, जुन चाहिँ सोच लिएर हजुरले काम गरिरहनु भएको छ, अझै अगाडि बढेर जाओस् भनेर आशा गर्दैछु।
हजुर, धेरै धेरै धन्यवाद छ। र विशेष गरी अब गीत सङ्गीत भनेको हाम्रो हरेक मान्छेको एउटा जीवन, किनभने एउटा अन्धले, एउटा लेङ्डा, एउटा लुला काना कुजाबाट लिएर एउटा एकदमै सडकमा सुतिराख्नेबाट लिएर एकदम महलमा सुत्ने सबैले गीत भनेपछि सबैले सुनेको हुन्छ।
जीवन। हजुर
गीत सुनेर नै आफ्नो जीवनहरू अतिवाहित गरिरहेको हुन्छ।
हजुर हजुर
सुख दुःखमा गीत चाहिन्छ। र विशेष गरी यो गीत सङ्गीतलाई चाहिँ हाम्रो आसाममा अब के भन्न चाहन्छु भने अब आसाममा हामी गोर्खाली जति पनि छौँ, आसाममा मात्रै नभएर विश्वभरिमा जति पनि गोर्खाली छौँ, हामीले आफ्नो आफ्नो टाइपको, जस्तै कि अमेरिकाकोहरूले अमेरिकाको टाइपमै गोर्खाली गीत सङ्गीतलाई उहाँहरूले प्रेजेन्ट गरिराख्नु भएको छ होइन, नेपालमा नेपालको तरिकाले गरिराख्नु भएको छ, सिक्किमले सिक्किम, दार्जिलिङ दार्जिलिङ, र हामीले आसामको आसामको किसिममा गर्नु खोज्दैछौँ। हाम्रो प्रोनाउन्सिएसन जुन चाहिँ उच्चारण हुन्छ, उच्चारणमा कतै कतै गल्ती पनि हुनु स्वाभाविक कुरा हो, किनकि हामी प्रपरली अब हाम्रो भाषा बोल्नुलाई अलिकति हाम्रो जिब्रोहरू लडबडिनु पनि सक्छ, किनभने हामी आसामको गोर्खा हो नि त।
हजुर हजुर।
तर विभिन्न भाषा भाषी संस्कृतिलाई लिएर हामी बाँच्नु परेछ। र यो कुराहरूमा सबैले बुझेर आउँदो दिनहरूमा सबैले सबैलाई माया गरिदिनुहोस् न, हामी अघि बढ्छौँ। तपाईँहरूको साथ सहयोग सबै मिडियाहरूले यसरी हामीलाई सहयोग पुर्याउनु भयो भने पक्का पनि हामी एक दिन एकदमै राम्रो काम गर्न सक्छौँ हामी।
धन्यवाद छ उहाँलाई। उहाँ हुनुहुन्थ्यो आसाम गोर्खा कलाकार सङ्घको मूल सचिव बाबलु नेवारज्यू। धन्यवाद। आसाम गोर्खा कलाकार सङ्घको मूल सचिव बाबलु नेवारज्यू। उहाँ एकजना कलाकार सङ्घको मूल सचिव नहुँदा पनि उहाँ आसामको एउटा राम्रो जनप्रिय कण्ठशिल्पी पनि हुनुहुन्छ। नयाँ नयाँ गीत पनि उसले लेख्नुभएको छ, गोर्खालीको विषय लिएर लेख्नुभएको छ। फेरि पनि हजुरहरूको बिचमा यस्तै वार्ता लिएर फेरि पनि आउँछु। म विकास प्रधान, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै दाजुभाइलाई म बिदा लिँदैछु, क्यामेरा पर्सन विनोद नेवारको साथमा।